कुलमानले आफ्नै बौद्धको तामाङ समुदायलाई पनि 25 जनाको नाम लिऊ भन्दाखेरि उहाँले सायदै लिन सक्नुहुन्छ होला, लिन सक्नुहुन्न। पूर्वमा हर्क साम्पाङको के छ भन्दा एटलिस्ट उनी प्रष्ट छन् अहिलेसम्म। बालेनको विषयमा बालेनसँग पनि सहकार्य हामीले बिना शर्त रविको पार्टीमा जानको लागि रवि जेलमा छन्, टावर पर्सनालिटी नै जेलमा भएपछि देशलाई कसरी निकास र विकास दिन्छ भन्ने प्रश्न त उठ्छ नि त। उहाँहरूलाई अहिलेसम्म स्पष्ट देखिया छ। उहाँहरूले हामीलाई बोलाउनु भयो भने पनि हामी जान्छौँ, सहकार्य गर्छौँ। उहाँहरू हाम्रो पार्टीमा आएर नेतृत्व लिन्छन् भने नि हामी रेड कार्पेट ओछाइदिन्छौँ। रवि नभए निकिता अब सभापति भनेर भने के हो त्यो भन्न खोजेको? निकिताको राजनीतिमा के त्यत्रो ठुलो योगदान छ र निकितालाई त्यो राजसभाका साथीहरू म छक्क लाग्छ। यो देशलाई माथि लग्न र यस्ता व्यथिति र विसङ्गतिलाई करेक्सन गर्नको लागि आफै नै पोलिटिक्समा आउनुपर्छ भनेर म राजनीतिमा आइरहेको छु।
भनेपछि राइट म्यान राइट प्लेस गर्नको लागि तपाईँ राजनीतिमा आउनुभयो।
अभियसली म right man in right place गरिकन र त्यो क्षमता र दक्षता र अनि एउटा के थप्न चाहन्छु भने प्रष्टता, प्रष्ट भएको मान्छे चाहिँ नि चाहे नियुक्ति होस्, संवैधानिक अङ्गमा होस् या राजनीतिमा होस्, त्यस्तो मान्छे हुनुपर्छ भन्ने मान्यता।
अब फेरि राजनीतिक दल मात्रै तपाईँले खोल्नु भएको छैन होइन? अब कुलमान घिसिङसँग चुनाव लड्ने पनि घोषणा गर्नुभएको छ, यो मिलेन तालमेल?
होइन, यसमा तपाईँले यसलाई यसरी बुझिदिनु पर्ला, उहाँ कोइन्सिडेन्टली और इन्सिडेन्टली काठमाडौँ क्षेत्र नम्बर 3 मा सायद घोषणा फिर्ता लिन पनि सक्नुहुन्छ होला, तर उहाँ रामेछापमा जन्मेका, हुर्केका र उहाँका बासिन्दा हुन्। हामी त्यही माटोमा त्यो बौद्धको गिर्जाघरमा घुमेको, स्तूपामा घुमेको, त्यो बागमतीको खोला नालामा हामी हिँडेको मान्छे, हामी त्यही नै बस्दै आएको मान्छेले हामीले न पहाडमा काहीँ घर छ न गाउँमा काहीँ घर छ, कहाँ जाने त? त्यहीँबाट उहाँलाई चुनौती दिन होइन कि हाम्रो स्थलमा चाहिँ उहाँ आइरहनु भएको छ एउटा चुनौतीको रूपमा।
तपाईँहरू यो राजनीतिक दल अब अन्य पार्टीहरूसँग एकता गर्नुहुन्छ कि यो आवाज पार्टीलाई नै दौडाउनुहुन्छ अगाडि? अब
होइन, यो अभियसली अहिले जुन पनि जति पनि अभियन्ता छन्, अभियन्ताहरू र अभियानहरू देश बनाउने, देशका एउटा राष्ट्रभक्त, राष्ट्रलाई माया गर्नेहरूसँग बिना शर्त हामीले सम्झौता, सहकार्य, कार्यगत एकता गर्नु जरुरी छ र त्यो कार्यगत एकता गर्न हाम्रा विचार, सिद्धान्त, नीतिहरू मिल्नेसँग हामी अभियसली गर्छौँ र गर्ने प्रक्रियामा पनि गइरहेका छौँ, यति कुरा भन्न सकिन्छ।
जस्तो समस्या अहिले नयाँ राजनीतिक दलहरू जसरी च्याउ जसरी उम्रिए भन्ने छ कि आरो यो जेनजीको नाममा साँच्चै एक थरी पपुलर छन्, केही दक्ष पनि छन् होइन? तपाईँहरूले छानेको चाहिँ के पपुलर मान्छे छान्नुहुन्छ कि दक्ष छान्नुहुन्छ?
अब यस्तो हुन्छ, तिनवटा चिज चाहिन्छ। एउटा तपाईँको दक्षता, क्षमता, योग्यता एक ठाउँमा आयो र अर्को कस्तो भने राजनैतिक पनि बुझेको, किनभने राजनीति किन बुझेको भन्दाखेरि जस्तै काठमाडौँ क्षेत्र नम्बर 3 मा म चुनाव लडिरहँदा त्यहाँ मैले चाहिँ नि अहिले भनौँ न कुलमानजीको कुरा गर्दा कुलमानले आफ्नै बौद्धको तामाङ समुदायलाई पनि 25 जनाको नाम लिऊ भन्दाखेरि उहाँले सायदै लिन सक्नुहुन्छ होला, लिन सक्नुहुन्न। र त्यसै गरी त्यो क्षेत्रमा कतिवटा वडा छ, कतिवटा चाहिँ नि त्यहाँनिर पानी पँधेरा छ, कतिवटा सामुदायिक स्कुल छ, कतिवटा व्यावसायिक स्कुलहरू छ, कति स्वास्थ्य चौकीहरू छ, केही थाहा नभएको मान्छेले अबको समयमा चाहिँ नि आफ्नो क्षेत्रको विकास गर्छ भनेर बुझ्नु भएन। अब रह्यो तपाईँको राजनैतिक दलको यो जुन हामी अलिकति भन्दा यो दोस्रो तपाईँको भूगोल र जनसङ्ख्यादेखि लिएर त्यहाँको विषयमा जानकार र तेस्रो प्रष्ट है। अब चाहिँ नि हामीले यत्रो सङ्घर्ष गरे बापत पनि नीतिगत, संस्थागत र दुनियाँ भ्रष्टाचार गरेर अर्को दुईटा खाल, एउटा पपुलारिटी लोकप्रियताको खाल ओढ्ने र अर्को चाहिँ नि तपाईँको के भन्छ चुनावमा आउने, यस्तोलाई हामीले अब निस्तेज गर्नुपर्छ। प्रष्ट प्रष्टको नेतृत्व हुनु जरुरी छ।
तपाईँ के पार्टीमा कस्तो छ बाहुल्यता?
हामी बेसिकली अलिकति जानकार, राजनीति बुझेका, अलिकति ऊर्जाशील साथीहरू, अलिकति बौद्धिकहरू जो एक घन्टामा टिओआर डिपिआर लेख्न सक्छन्, जो फ्री कम्पिटिसनमा पनि हामी नियुक्ति प्रक्रियामा आफूले आफूलाई प्रुभ गरेर आएको मान्छेहरू, त्यस्तै खालको कलेजको युनिभर्सिटीको दुनियाँमा अथवा सामाजिकको दुनियाँमा सबै ठाउँमा चाहिँ नि प्रुभ गर्न सक्ने व्यक्तित्वहरू छन्, जसले राज्यलाई अपर्च्युनिटी पायो भने हामी ड्राइभ गर्न सक्ने व्यक्ति छौँ र त्यस्ता साथीहरू छन्।
अब जस्तो दुर्गा प्रसाईको नाम आउला, कुलमान घिसिङको नाम आउला होइन, बालेन शाह, रवि लामिछाने, यी युवा पुस्ताका तपाईँहरूको दौतरी भनौँ, तिनीहरू अटाउँछन् कि अटाउँदैनन् तपाईँहरूको सहकार्यसँग खोज्यो भने?
अटाउने त एकदम अटाउनु पर्यो। अटाउने किन जरुरी छ भने यसमा हामीले सिम्पल एउटा खाका के लेखिएको छ भने जस्तो ल अब सपोज पूर्वमा हर्क साम्पाङको के छ भन्दा एटलिस्ट उनी प्रष्ट छन्। अहिलेसम्म तपाईँ साथी मिडियाहरूले उहाँको विषयमा कुनै पनि त्यस्तो खालको छैन, जुन भ्रष्टाचारको विषयको कुरा आउँछ क्या, यहाँनिर व्यथितिका कुराहरू आउँछ। त्यस्तै बालेनको विषयमा बालेनसँग पनि सहकार्य हामी बिना शर्त हामी उहाँको लाई हाम्रो उहाँले गर्नुहुन्छ, उहाँको हामी गर्न चाहन्छौँ। किनभने अहिलेसम्म आजको दिनसम्म चाहिँ नि उहाँहरूको अलिकति कन्ट्रोभर्सियल त्यो फेसबुकमा लेख्ने बाहेक जुन राष्ट्रलाई घात हुने कुराहरू के पनि गर्नुभएको छैन। र यो सवाल अब कुलमानजीको कुरामा, कुलमानजीको चाहिँ नि जब उहाँले आफ्नो बारेमा स्पष्टता दिनुहुन्छ, अहिले भनिन्छ सर्फेसमा मार्केटमा त कस्तो भने उहाँ आफ्नो नेतृत्व हत्याउनको लागि हर चिज हत्कण्डा अपनाउने मान्छे, किनभने 11औँबाट एकैचोटि 13औँमा एमडी बन्दे, त्यसपछि टिका लागे, त्यसपछि एमसिसी पास गरे, त्यसपछि त्यो पनि मैले गरेँ। कर्मचारीको या नियुक्तिको सबैभन्दा नीतिगत र संस्थागतको सेटिङ मिलाउन सक्ने व्यक्तिमा भनेर चिनिन्छ। अब त्यस्तो व्यक्तिसँग चाहिँ हामी दुईचोटि प्रश्न गर्न चाहन्छौँ, एकचोटि पनि होइन। त्यहाँ हामी सहकार्यको सम्भावना अलिक कम छ, न्यून छ।
दुईचोटि प्रश्न भन्नाले के के प्रश्न आउँछन् त्यसमा?
दुईचोटि प्रश्न भन्दाले जस्तो एउटा उहाँले आफ्नो स्पष्टता सम्पत्ति शुद्धिकरणदेखि लिएर उहाँले त पहल गर्नुपर्ने नि त, नागरिक सरकारको एउटा प्रतिनिधि बनेर जानुभएको छ, त्यो चिजहरू चाहिँ नि उहाँले अरू साथीहरूलाई पनि जगदीश खरेलदेखि लिएर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई सम्म हामी सम्पत्ति शुद्धिकरणको फाइलहरू पेस गरौँ, हामीमा शुद्धता देखाउँ, के सबै नागरिकलाई एउटा पत्यार लाग्ने काम गरौँ भन्ने पर्ने अहिलेसम्म पहल कदमी भएको छैन एउटा, हैन। दोस्रो, उहाँलाई मन्त्री पद नियुक्ति गर्ने बित्तिकै तपाईँको चाहिँ नि फेरि पहिला केपी सरकार ओलीले गरेको काम ठ्याक्कै उहाँले अझ निर्मम तरिकाले दोहोऱ्याउनु भयो कि। अब प्रतिप्रश्न दुईचोटि आयो नि त, होइन। के त भोलि प्रधानमन्त्री बनाउँदा या मन्त्री बनाउँदा फेरि या चुनाव जिताउँदा के उहाँले सही काम गर्नुहुन्छ त? क्वेसन त्यहाँनिर उठ्यो कि।
प्रतिशोधको राजनीति गर्नुहुन्न भन्ने।
यस, हामी त प्रतिशोधको होइन, क्षमताको राजनीति गर्छौँ, दक्षताको राजनीति गर्छौँ, निष्ठाको र इमान्दारीको राजनीति गर्छौँ कि। हाम्रो मैले त हरेकचोटि हाम्रो विधानमै लेखिरहेको छ, यदि हामीप्रति राष्ट्रको अहित हुने या कुनै पनि यस्ता खालका प्रशासनिक गतिविधिहरू गलत भएर प्रश्न उठ्यो भने हामी तुरुन्तै राजीनामा दिन्छौँ र हामीलाई चाहेको छैन राजनीति, हामी करेसाबारीमा लसुन गोडेर बस्छौँ, सिम्पल यो हो कुरा।
अब जस्तो यो सरकारको आलोचना गर्दै गर्दाखेरि तपाईँहरूमाथि पनि प्रश्न त आउला होइन, भोलिका दिनमा हाम्रो दर्शकहरूले जो प्रतिक्रिया दिनुहुनेछ, तपाईँहरू पनि यो जेनजेकै उसमा लहरमा राजनीतिक दल खोल्ने क्रममा दल खोल्नु भएको छ, अरू दलले पत्याएनन् कि भन्ने पनि आउला नि प्रश्न।
होइन, यस्तो छ, नपत्ताउने पत्ताउने त अहिले हेर्नुहोस्, हरेक दिन हरेक हप्तामा एउटा दलको घोषणा प्लस का आह्वान भन्ने छ, होइन। पर्सि नै कुलमानजीको पनि आह्वान पनि छ, हर्क साम्पाङको भइसकेको छ, अस्ति त प्रगतिशीलले धेरैले गरिरहेको छ, हामी पनि गर्दैछौँ। हामी अन्त नअटाएको कारण चाहिँ नि एउटै चिज के छ भन्दाखेरि हामी समायोजन पनि गर्छौँ, कार्यगत एकता पनि गर्छौँ, तर मैले पटक पटक भनिरहेको छु, प्रष्ट प्रष्टको नेतृत्व के आक्षेप नलागेको, आरोप नलागेको। जस्तै रविको पार्टीमा जानको लागि रवि जेलमा छन्, टावर पर्सनालिटी नै जेलमा भएपछि देशलाई कसरी निकास र विकास दिन्छ भन्ने प्रश्न त उठ्छ नि त। बेनिफिट अफ डाउट त होला नि, ल निर्दोष होला नि, के होला नि, त्यो सेकेन्डरी कुरा हो। अब जस्तै कुलमानको पार्टीमा हामी समायोजन गर्ने भन्यो भने कुलमानकोमा प्रश्न त उठाएको छ नि, कि त उहाँले उत्तर दिएर म स्पष्ट छु है भनेर फेरस त व्हाइट कपीमा आउनु पर्यो, ब्ल्याक एन्ड व्हाइटमा। त्यसपछि हामीले oh this man is really great, we should respect भनेर हामी जान्छौँ। र अहिले मैले अघि भने नि हर्क साम्पाङ होस् या चाहिँ बालेन होस्, उहाँहरूलाई चाहिँ हामीले कसरी लिइरहेछौँ भने स्टडी गर्ने मान्छे हो नि त, हामी एनालाइसिस गर्ने मान्छे हो नि त, सर्वे गर्ने मान्छे हो नि त। उहाँहरूलाई अहिलेसम्म स्पष्ट देखिएको छ, उहाँहरूले हामीलाई बोलाउनु भयो भने पनि हामी जान्छौँ, सहकार्य गर्छौँ र हामी पनि उहाँहरूलाई रेड कार्पेटै, किनभने केही हदमा उहाँहरूले त जनतालाई चाहिँ नि सेवा सुविधा दिएर आएका छन् नि त। उहाँहरू हाम्रो पार्टीमा आएर नेतृत्व लिन्छन् भने नि हामी रेड कार्पेट ओछाइदिन्छौँ, किनभने प्रश्न यो देशको छ, यो देशलाई माया गर्नेको छ क्या।
अब जस्तो काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरूको यो जति पनि घोषणाहरू, कार्यक्रमहरू छ नि, यसमा जेनजीहरूको विरोध देखिरहेको छ। थोरै सङ्ख्यामा भए पनि कार्यक्रम बिथोल्न पर्याप्त छन्। त्यो मौका छोपिराख्नु भएको छ यो साना दल, नयाँ दलहरूले भन्ने छ कि त्यो साँच्चै त्यसमा तपाईँहरूको बेनिफिट हुन्छ कि हुँदैन?
अब यस्तो छ, स्वाभाविक रूपमा तपाईँको कस्तो हुन्छ भने नेतृत्व विकासले चाहिँ कसरी स्टडी गर्छ भने तपाईँ नेतृत्वमा बसिराख्दा तपाईँले दिएका पर्फर्मेन्सहरू क्यालकुलेसन हुन्छ। त्यो क्यालकुलेसन गर्दा तिनवटा यो मेन मुख्यतः दलहरूले राम्रो दिएनन्, जनताका मुखी काम गरेनन्, आफैमुखी काम गरे, जनतालाई कतै कतै दूर दूर दराजसम्म पनि यिनीहरूले चाहिँ सेवा सुविधा दिएनन् र सबै आफैमा निहित राखे। भन्न ए दुईवटा पार्टी ठुल्ठुला मिले, त्यसपछि सुशासनका अध्यक्ष आफै बने, सुशासनको एउटा जिरो फाइल नउठाउने होइन, त्यसपछि आएर समानताको कुरा निकाले, समानता काहीँ पनि छैन, उनीहरू मात्र हो। यसका जेनजीहरूले विरोध गरे र हामीले फाइदा उठाउनु खोजेको होइन। हामी यो राजनीतिलाई कोर्स करेक्सन गराउनुपर्छ र अहिले ठुला दलले पनि आफूले आफूलाई परिमार्जित गरेर आफूले आफूलाई सुसज्जित गरेर अलिकति जनतामा आएन भने त अहिले पिटाइ खान्छन्, कार्यक्रम बिथोलिन्छ, विरोध हुन्छ, अनेक हुन्छ। भोलि त नेतृत्व एक एकजना 165 क्षेत्रमा घुम्दाखेरि त अझ त्यो दृश्य त हेर्नै बाँकी छ। तपाईँहरूले
नयाँ दललाई त्यो विरोध छैन होइन?
एमबिएलाई पढाउने, पिएचडीका साथीहरूलाई पढाउने हो कि हामी राजनीति गरेर कसरी भ्रष्टाचार गरौँ, कसरी आफ्ना त्यो छोराछोरीहरूलाई परिवारलाई चाहिँ नि ल्याएर सालालाई पनि गृहमन्त्री बनाउँ भनेर हिँड्या मान्छेहरू होइन। हामी एक्लै हिँडेका छौँ। हामी त यहाँ त जस्तै फर इक्जाम्पल रवि नभए निकिता अब सभापति भनेर भने के हो त्यो भन्न खोजेको? निकिताको राजनीतिमा के त्यत्रो ठुलो योगदान छ र निकितालाई त्यो राजसभाका साथीहरू पनि म छक्क लाग्छ होइन, के हो तपाईँहरू पनि लेखिदिनुहुन्छ फेरि होइन। अबको सभापति यदि रवि नभए निकिता भनेर के हो त, त्यत्रो ठुलो योगदान छ राजनीतिमा भनेको। तपाईँको अहिले हामीले 5 वर्ष भयो कन्टिन्यू, अरूले त 30, 35, 40 वर्ष भन्छन्, म 5 वर्ष भयो यो देशलाई कसरी चाहिँ गर्यो भनेर हामी दिन रात एउटा आफूले जानेको एउटा दिमाग बुद्धि लगाएर चाहिँ त्यो लेख्ने र छलफल गर्ने तपाईँहरूसँग आउने कुरा गरिरहेका छौँ। त्यस कारण राजनीतिमा लास्टमा के भन्न चाहेँ भने त्यो मान्छेले मात्र राजनीतिमा आउनु पर्यो जो राजनीतिमा निरन्तरता दिएर राजनीतिलाई एउटा कोर्स करेक्सन गराएर एउटा शुद्धिकरणमा पवित्र भावनामा राजनीति भनेको सेवा हो भन्ने मान्छेहरू आउनु पर्यो। सकेसम्म हामीले त के पनि भन्छौँ ध्रुवजी, परे आयो भने मन्त्रालयको आधा तलब पनि अथवा सांसदको आधा तलब शिक्षामा दिने भनेर मैले त घोषणा गर्दैछु र त्यसपछि आफ्नो त्यो पाउने सेवा सुविधा पनि नलिने, हामी सेवा मात्र गरिदिने जस्ट।
अब सुशासनको कुरा तपाईँले गर्दै गर्दा योभन्दा अघिल्लो सरकारले सुशासनमा 0 अङ्क प्राप्त गर्यो भन्दै गर्दाखेरि यो जेनजीहरूले ल्याएको जो सरकार छ, यो सरकारले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गरेका छैनन् होइन?
छैनन्।
तपाईँहरूको ध्यान त्यसमा चाहिँ कस्तो छ?
हामी त पहिला हाम्रो पार्टीको साथीहरूले हामीले के लेखाएको छ भने शपथ ग्रहणमा हामी के गर्छौँ भनेदेखि म प्रति राजनैतिक, सामाजिक र कुनै पनि आर्थिक प्रश्न उठ्यो भनेदेखि म स्वत निलम्बन, सदस्यबाट पनि निलम्बन एउटा। दोस्रो फेरि कुरा गर्यो डेलिबरेटिभली मैले मेरो क्षेत्रमा उठ्न लागेको भनेर विरोध गरे होइन। अस्ति भर्खर हर्क साम्पाङले के भन्नुभएको छ भने 25 जनाको लाभा लस्कर, 10वटा 20वटा गाडीको लाभा लस्कर लगाएर पूर्वको त्यो चाहिँ बाढी पीडितमा भेट्न गइयो भनेको छ होइन। हामी त के भन्दाखेरि हामी फुटपाथमा हिँड्छौँ, हामी चप्पल लाएर हिँड्छौँ, हामी हाम्रै गाडी लिएर हिँड्छौँ, हामी हाम्रै मोटरसाइकल लिएर हिँड्छौँ। राज्यको त्यो सेवा सुविधालाई अत्याधिक चरम दोहन गर्दैनौँ। र अर्को कुरा के पनि पाएको छ भने तपाईँले उठाउनुपर्छ यहाँ जस्तै प्राडो भिएक्स र टिएक्स किन चढ्ने, जुन देशमा गाडी बन्दैन यो त स्कर्पियो चढेर हुँदैन, तपाईँहरूको पनि ध्यान त्यहाँ जानु पर्यो। त्यो 5 करोड 6 करोडको गाडी चढेर हिँड्ने औकात भएका मन्त्रीहरू बनाएका छन् र औकातै भए पनि सम्पत्ति शुद्धिकरण नदेखाउने, त्यसपछि राज्यको चाहिँ कमभन्दा कम खर्च गरेर चाहिँ जनतालाई चाहिँ कसरी भरण पोषण गर्ने। एउटा मान्छे सिटामोल खान पाएको छैन, यहाँ चाहिँ एकचोटि गाडी स्टार्ट गर्दाखेरि हजारौँ सिटामोलको त्यो फायर हुन्छ नि त, डिजेल पेट्रोल त यहाँ बन्दैन हो। यस्ता चिजहरू चाहिँ अब हाम्रै यस्ता बुझेर जानेर सेक्रिफाइस गर्न सक्ने मान्छेहरू राज्यमा राजनीति गर्न आउनु पर्यो र नेतृत्व लिनु पर्यो भन्ने हाम्रो भनाइ हो क्या।
अन्तमा पनि छौँ होइन?
हजुर,
यो चुनाव हुँदैछ, यो चुनावको सन्दर्भमा अहिले जति पनि बाधा अवरोधहरू देखिरहेको छ नि, यसलाई कसरी गयो भने देश विकासमा टेवा पुग्छ?
अब चुनावमा बाधा अवरोध भनेको त कस्तो भने यहाँ एउटा स्पष्ट कुरा के गर्नुपर्छ भने नागरिक सरकार जब बनिरहँदाखेरि जेनजीका भाइ बहिनीहरूले अथवा आम नेपालीहरूले नागरिकहरूले के बुझिरहेको थियो भने अब स्पष्ट स्पष्ट प्रष्ट प्रष्टको नेतृत्व बन्छ, एउटा अग्रगामी दिशामा लग्छन् भन्दाखेरि सम्माननीय प्रधानमन्त्री नै 3 आना 4 आना जग्गा हडपेर बसिरहेछन्। कुलमानजी इन्डियासँग डिल गर्छन्, 43 करोडको घाटा लगाइदिन्छन्, आफै आउने बित्तिकै एमडीलाई चेन्ज गरिदिन्छन् होइन। सञ्चार मन्त्री 11-12 ठाउँमा चाहिँ नि के भन्छ त्यो सूचनाका उयोहरू त्यो राख्छु भनेर भन्छन्, राउटरहरू यस्तो के अचम्म छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ नि हामी फेरि विश्वास घट्यो यो सरकारप्रति होइन। हामीले त अलिकति राम्रा राम्रा मान्छे अब जस्तै बब्लु गुप्ता भने 2 लाख तेउसी भैलीको खाएर भाग्या भन्ने कुरा आउँछ होइन, कस्तो रमाइलो छ क्या यहाँनिर। भनेपछि त हामीले त यो देशमा के त त्यस्तो खालको नेतृत्व नै पाउँदैन कि क्षमता, त्यो खालको एउटा स्पष्ट मान्छे नै, क्षमता र दक्षता सेकेन्डरी कुरा आयो। अब तपाईँले भनेको प्रश्नमा चाहिँ नि कस्तो भने चुनावमा यो चुनाव भइदिएर अब चाहिँ नि जनताले त्यस्ता मान्छेहरूलाई चाहे एकजना मान्छे प्रतिनिधि बनेर जाओस्, यसको दल छ, जस्तै हाम्रो भनौँ न हामी सिङ्गल दल छौँ, यसले कति नै जित्छ र पार्लियामेन्टमा गएर के नै गर्छ, सरकार बनेन भने किन भोट हाल्ने भनेर जनता आम जनतामा चाहिँ नि त्यो त्यही फेरि पुरानै पार्टीहरूलाई हाल्ने मनस्थिति हुँदा देशले अग्रगामी दिशा लिँदैन। चाहे एकजना होस् चाहे चारजना होस्, त्यो मान्छेलाई त्यहाँ गऱ्यो भने कमसेकम उसले त्यो संसद भनेको नीति र विधि लेख्न जान्नेको विधायक हो के, विधि लेख्न जान्ने विधायक हो। यहाँहरूले बुझिदिनुपर्छ आम जनताले, र त्यो विधि र कानुन बनाउन सक्ने मान्छे र त्यहाँ टेबल ठटाउन सक्ने मान्छे जानु पर्यो। त्यही कुरा हाम्रो अपिल हो।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै।
हस्, धन्यवाद मेरो पनि।